सम्पूर्णलाई, सरकारवाला व्यक्तिहरूलाई के भन्न चाहन्छु भने उहाँ जसरी पनि शान्ति स्थापना गरियोस् भन्ने कामना गर्दै परम दयालु अल्लाह तबारक व तालासँग दुआ गर्न चाहन्छु कि अल्लाह तबारक व तालाले जुन अशान्ति अराजकता फैलिएको छ सिरियामा, त्यसलाई आफ्नो अनुकम्पा र कृपाले त्यसलाई शान्तिमा परिणत गरिदिउन् भन्ने अल्लाह तबारक व तालासँग प्रार्थना गर्छु र तपाईँहरू समग्रसँग आग्रह पनि गर्न चाहन्छु कि तपाईँहरूले पनि आफ्नो समयमा प्रार्थना गरिरहनुहोला। हस्त, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
धन्यवाद। 15-20 मिनटमा हामी यो कार्यक्रम सिद्ध्याउँछौँ, एकछिन धेरै गर्नु होला। यसपछि चाहिँ महिला मुस्लिम समाज कल्याणका अध्यक्ष सीमा खानज्यूलाई दुई शब्द राख्न अनुरोध गर्दछु, 2-3 मिनटभित्रै।
अस्सलाम वालेकुम। सबैको मनमा पीडा छ, सबै दुखी छन्, चाहे त्यो मुस्लिम होस् वा मुसलमान। त्यसैले धेरै दिन अगाडिदेखि नै लगातार यस विषयमा सबैले विरोध गर्दै आउनु भएको छ। मानव अधिकार सबैको मौलिक अधिकार हो, चाहे त्यो पुरुष होस् वा महिला होस्, तर यहाँ मानव अधिकारको हनन हुँदैछ। म प्रश्न गर्न चाहन्छु, कहाँ गयो महिला अधिकार? कहाँ गयो महासन्धि 1325 र 1820? कहाँ गयो CRC child राइट्सको कन्भेन्सन? किन युएन चुप लाएर बसेको छ? किन हामी इम्प्लिमेन्टेसनतिर जाँदैनौँ? युएनले भन्छन् हामी मिटिङमा छौँ, हामीले आदेश दिँदैछौँ, तर आदेशको पालना कहिले हुन्छ? कहिले अलेप्पोमा, कहिले गौतामा, कहिलेसम्म सहने मुस्लिम समुदायले आक्रमण? के अरू समुदायमाथि यो आक्रमण भइदिएको भए यसरी नै चुप लाएर बसिन्थ्यो? बसिँदैन थियो, अवश्य नै बसिँदैन थियो। यदि यो कुनै क्रिस्चियनमाथि यो आक्रमण भएको भए सायद यसरी बसिँदैन थियो। तर यो मुस्लिमको समस्या हो। मुस्लिमको समस्या जब रोहिङ्ग्यामाथि हुन्छ, जब बर्मामा हुन्छ, जब म्यानमारमा हुन्छ, सारा विश्व चुप लाएर बस्छ। सबै भन्छन् हामी कारवाही गर्नेछौँ, तर गर्ने कोही पनि हुँदैनन्। आङ सान सुकी भन्नुहुन्छ यो मेरो मामिला होइन, तर कसको मामिला? त्यतिखेर पनि आङ सान सुकी भनिदिनु भयो भने अहिले कसले गरेर समस्याको समाधान गर्ने? कहिलेसम्म महिलाले दुःख पाउने? कहिलेसम्म महिला शोषित हुने? लाखौँको तादादमा महिला मारिएका छन्, लाखौँको संख्यामा बच्चाहरू विस्थापित भएका छन्। 2.5 करोड आबादी मध्येमा 1 करोड सिरियाका जनसङ्ख्या बाहिरिएका छन्, त्यहाँ बसेका छैनन्। 40 लाखलाई टर्कीले ठाउँ दिएको छ भने बाँकीको अवस्था कस्तो होला? कहिलेसम्म बमको अन्डरमा बस्ने मुस्लिम समुदाय? कहिले होला यसको न्याय? ठुला ठुला कन्भेन्सनहरू हामी बनाउँछौँ, हामी पारित गर्छौँ, हामी मिटिङ गर्छौँ, तर हामी व्यवहारिकमा जाँदैनौँ। यति भन्दै म यहाँहरू सबैसँग अनुरोध गर्न चाहन्छु, दुआ गर्नुहोस् र आफ्नो आफ्नो संस्थाको तर्फबाट, आफ्नो समुदायको तर्फबाट तपाईँले पनि पाइला चाल्नुहोस् र यसलाई अन्तर्राष्ट्रिय स्तरमा यो आवाज हामीले पुर्याउनु पर्छ। किनभने यो मात्र मुस्लिमको समस्या होइन, हेर्नुहोस्, यो सबै धर्मको समस्या हो र म बुझ्छु सबैको मनमा आगो बलिरहेको छ, सबैले यसमा आफ्नो पाइला सार्दै हुनुहुन्छ र हामी यसलाई निरन्तरता दिनेछौँ भन्ने आशा राख्छु। अल्लाह हाफिज।
धन्यवाद सीमा खानज्यू। यसपछि चाहिँ जमियत उलमा नेपालका प्रतिनिधि मौलाना
मौज हवादिस उनको भी जो तार चपेड़े हल्के से, कुछ लोग अभी तक साहिल पे तूफान का नजारा करते हैं। गमे जिंदगी की हसरत शब रोज क्या बताए। इंडिया के अंदर जो जुल्म ज्यादती हो रही है उसको बंद करने के लिए हम लोग यहाँ इकट्ठे हुए हैं। तमाम लोगों से गुजारिश है कि आप अपने अपने स्तर से सीरिया के अंदर जो बच्चों का कत्ल हो रहा है और वहाँ की जालिम हुकूमत अपने ही शहरियों के ऊपर बमबारी कर रही है, इसके लिए आप हजरात अपने अपनी से उसका विरोध करें कि वहाँ जितना जल्द हो सके बमबारी बंद हो और बच्चों का कत्ल आम बंद हो, औरतों के साथ ज्यादती हो रही है और उस मुल्क के अंदर बच्चे, औरतें, बूढ़े परेशान हैं। वहाँ पे छोटे छोटे बच्चों को कत्ल किया जा रहा है, मानव अधिकार का उल्लंघन हो रहा है, पूरी दुनिया खामोश है। इसलिए आज नेपाल के मुसलमानों ने एक इतिहास रखा है और पूरी दुनिया के अंदर मुस्लिम संघर्ष गठबंधन के बैनर तले हम लोग जमा होकर के पूरी दुनिया को बताना चाह रहे हैं कि जो जुल्म हो रहा है उस जुल्म को रोका जाए और जालिम के हाथ को भी बंद किया जाए कि कब तक पूरी दुनिया के अंदर तुम जुल्म करते रहोगे। कभी बर्मा के अंदर, कभी फलस्तीन के अंदर, कभी सीरिया के अंदर मुसलमानों को मारा जाता है और पूरी दुनिया खामोश रहती है। इसलिए आप लोग इस बात के मुबारकबाद के मुस्तहिक है कि आप लोगों ने सीरिया के मुसलमानों के साथ एकजहती का इजहार करके मोहब्बत का सबूत दिया है। अल्लाह ताला आपको इसका अजर देगा। व आखिर दावाना।
धन्यवाद। अब हामी सिद्ध्याउँदैछौँ, 2-3 जना मात्रै बोल्छन्। अब चाहिँ मुस्लिम मुक्ति मोर्चा नेपालका अध्यक्ष अतर हुसैन फारुकीलाई निम्त्याउँछु।
मुस्लिम सङ्घर्ष गठबन्धनद्वारा आयोजित यो कोण सभामा उपस्थित आदरणीय जनसमुदायमा स्वीकार्नु सबैमा मेरो अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। आदरणीय जनसमुदाय, हामीलाई थाहा छ अस्ति भर्खरै सिरियाको गोटामा बसर एलायन्सले यत्रो ठुलो बमबारी गर्यो कि त्यहाँका बच्चा बच्चीहरू, त्यहाँका केटाकेटी महिलाहरूमाथि जुन किसिमको हत्या भएको छ त्यो घोर निन्दनीय छ। हामी नेपाली जनता, हामी नेपाली मुस्लिमहरू त्यसको घोर निन्दा र भर्त्सना गर्दछौँ। हामीले कदापि हामी नेपाली मुस्लिमहरू, नेपाली न्यायप्रेमी जनताहरू त्यस्तो खालको अमानवीय, त्यस्तो खालको नरसंहारलाई कदापि स्वीकार गर्दैनौँ। हामी यहाँबाट आवाज बुलन्द गर्दैछौँ। यदि बसर एलायन्सले केही करिब करिब नजिक भइदिएको भए हामीले देखाइदिन्थ्यौँ कि बाल बच्चाहरूमाथि अत्याचार गर्दा जनता कसरी उठिन्छ र जनताले कसरी विरोध गर्छ। हामी नेपालीहरूले, हामी पनि नेपालमा सशस्त्र जनयुद्ध बेहोरेका छौँ, हामी पनि गृहयुद्ध बेहोरेका छौँ, तर हामी नेपालीहरूले कुनै विदेशीलाई गुहारेनौँ। किन सिरियाली जनताहरूले विदेशीहरूलाई गुहारिरहेछन्? तिमी सिरियाली जनताहरूलाई हाम्रो विनम्र अनुरोध छ, तिमीहरू कुनै विदेशीलाई नगुहार, तिम्रो समस्या आफै समाधान गर। तिमीहरू आफै बसेर द्विपक्षीय, त्रिपक्षीय, चारपक्षीय तिमीहरू आफै बसेर सम्झौता गर, शान्ति स्थापना गर आफ्नो मुलुकमा, बाल बच्चाहरूलाई बाँच्न देऊ, त्यहाँका नागरिकहरूलाई बाँच्न देऊ। सिरियाका छिमेकी राष्ट्रहरू सुनिहाल कान खोलेर, यदि तिमीहरूमा अलिकति पनि मानवीय संवेदना छ भने तिमीहरू सिरियाका विद्रोहीहरूलाई, बसर एलायन्सलाई तिमी सुरक्षा परिषदका पाँचवटा दादाहरू, नाइकीहरू, तिमीहरू कान खोलेर सुन। यदि तिमीहरूमा मानवीय संवेदना छ भने तिमीहरूलाई हतियार नदेऊ, तिमी त्यहाँका नागरिकहरूलाई, तिमीहरू त्यहाँका नागरिकहरूलाई खाना देऊ, तिमी त्यहाँका नागरिकहरूलाई कम्बल देऊ, तिमी त्यहाँका नागरिकहरूलाई औषधि उपचार देऊ। त्यहाँ आवश्यकता त्यो छ। त्यहाँका बाल बच्चाहरूले के भन्दैछन् हामी सोसियल मिडिया मार्फत हेर्दैछौँ। तिनीहरूको 7 वर्षको बच्चाले भन्छ, हामी यो जे बेहोरिरहेछौँ, जे देखिरहेछौँ, म त्यो गएर अल्लाहले भन्नेछु। यो भनाइको अर्थ के हो? यति संवेदनशील कुरा त्यो बच्चाको भनाइले के उद्दित गर्छ कि त्यो पनि मर्छ एक दिन। त्यसले यति हत्या, त्यति अत्याचार देखेको छ बच्चाहरूले, तिनीहरूले रुन्छन्, कराउँछन्। खै हे अरबका राष्ट्रहरू, केही विश्वका समुदायहरू, ए विश्वका समुदायहरू आऊ हामीलाई बचाइदेऊ, त्यहाँका बच्चाहरूले भन्छन्। हामीले त्यो सुन्दा कति पीडा हुन्छ, रुन मन लाग्छ, रुन्छौँ हामी। हामी यो नजिक हाम्रो यो नेपाली न्यायप्रेमी जनताहरू हामी मात्र हाम्रो प्रार्थना गर्न सक्छौँ। हामीले यस्तै विरोध गरेर अन्तर्राष्ट्रिय जगतलाई हामीले जगाउन सक्छौँ, संयुक्त राष्ट्रसङ्घलाई जगाउन सक्छौँ, सुरक्षा परिषदका ती पाँचवटा नायिकाहरूको दिमाग खोल्न सक्छौँ। तपाईँहरूको यो आजको यो शान्तिपूर्ण रैली मुस्लिम सङ्घर्ष गठबन्धनले आयोजना गरेको रैलीले निकै नै पटक्कै नै यो कुनै एउटा सन्देश दिन्छ। यो सन्देशमूलक कार्यक्रममा तपाईँहरूले उपस्थित भइदिएको धन्यवाद दिँदै म आफ्नो विषय।
आदरणीय जनसमुदाय, आज बिहानै हामीले संयुक्त राष्ट्रसङ्घ, अमेरिकाको संयुक्त राष्ट्रसङ्घको आवासीय कार्यालय पुलचोकमा गएर त्यहाँको चिफलाई पनि एउटा ज्ञापन पत्र बुझाएका छौँ। हामीले भनेका छौँ कि सिरियामा जुन हत्या आतंक भइरहेको छ त्यो हत्या आतंकलाई रोक्नको लागि संयुक्त राष्ट्र सङ्घले पहल चालोस्। तर संयुक्त राष्ट्रसङ्घको प्रतिनिधिले उहाँको जवाब थियो निरीहता। उहाँले निरीहता प्रदर्शन गर्नुभएको छ कि हामी भन्न मात्र सक्छौँ। जब प्यालेस्टाइनमा मुस्लिमहरूको हत्या हुन्छ त्यहाँ अमेरिका, त्यहाँ संयुक्त राष्ट्रसङ्घले बोल्छ। तर सिरियामा जब त्यहाँको नागरिकको हत्या हुन्छ त्यहाँ संयुक्त राष्ट्रसङ्घको प्रतिनिधिले भन्छ कि हामी निरीह छौँ। यो अवस्थाबाट गुज्रिरहेका छौँ। हामी संसारभरिका जनताले यो हत्या आतंकको विरोध गर्दैछौँ। यो नेपालमा मात्र होइन, यो बर्मामा पनि विरोध हुँदैछ, बङ्गलादेशमा विरोध हुँदैछ, भारतमा विरोध हुँदैछ, चीनमा विरोध हुँदैछ। हामी नेपाली जनताले पनि यसको विरोध गर्दैछौँ। किनभने हामी न्याय चाहन्छौँ, हामी शान्ति चाहन्छौँ। हामी कुनै पनि देशको नागरिकलाई, कुनै पनि देशको बालबालिकालाई, महिलालाई मारेको हेर्न चाहँदैनौँ। त्यस कारणले हामी यो विरोध र्याली निकालेका छौँ। यसपछि म निम्त्याउँदछु एकजना विद्यार्थी, मुस्लिम विद्यार्थीहरू युवाहरूको तर्फबाट एकजना विद्यार्थीलाई म निम्त्याउँदछु, बसिर साहबलाई। 2 मिनट नसीर भाइ।
बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन व अला अस्हाबी। मेरे मोहतरम भाइयों, बुजुर्गों, दोस्तों, आज जो सीरिया का जो हालात हैं, आज किसी की नज़र से ये ओझल नहीं है, ये सूरज से भी ज़्यादा आया है लोगों के सामने, लेकिन पूरी इंसानियत आज खामोश है। आज क्यों खामोश है? आज क्योंकि आज वो मुस्लिम है, इसलिए। अगर सीरिया की जगह अगर कोई मुल्क होता, अगर बर्मा की जगह कोई मुल्क होता, फिलिस्तीन की जगह कोई मुल्क होता है, तो फिर जो है यूएन जो है खड़ा होता है, उसके खिलाफ एक्शन लेता है। लेकिन आज सीरिया में आज क्या वो 2 साल का बच्चा, वो 5 साल का बच्चा आतंकवाद है? आज जो एक दिन के अंदर पूरा का शहर, शहर का शहर तबाह कर दिया गया, 1000 से ज्यादा बम एक शहर में जो गिरा दिया गया, क्या वो 5 साल का बच्चा, वो औरत, वो बच्ची क्या आतंकवाद है? अगर वो आतंकवाद नहीं है, अगर वो आतंकवादी नहीं है, तो हम इसके खिलाफ क्यों नहीं बोलते? नबी पाक सल्लल्लाहु अलैहि वसल्लम की एक हदीस मैं सुनाना चाहता हूँ कि हदीस है कि जालिम की भी मदद करो और मजलूम की भी मदद करो। जालिम के नबी पाक अल्लाह के रसूल सल्लल्लाहु अलैहि वसल्लम से सहाबा किराम ने पूछा कि मजलूम की मदद करना तो समझ में आता है, लेकिन जालिम की मदद करना कैसे समझ में आता है? क्या जालिम की मदद उसको जुल्म करने से रोक दो। तो बस इसी पर मैं अपनी बात को खत्म करना चाहता हूँ।
धन्यवाद। यसपछि चाहिँ मुस्लिम सङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष मोहम्मद निजामुद्दिन साहबलाई निम्त्याउँछु। 3 मिनटभित्र खतम गर्नुहोला। मोहम्मद निजामुद्दिन साहब।
उपस्थित जनसमुदाय, अस्सलाम वालेकुम। आफ्नो मनभित्र आक्रोश राख्ने समय होइन, आफ्नो मनको आक्रोशलाई बाहिर निकाल्नुपर्ने समय हो। पक्कै पनि सिरियामा भएको यो घटना अमानवीय घटना हो, यसमा कुनै दुविधा छैन। त्यहाँ घटेका घटनाहरूको हामी सम्पूर्ण नेपाली नै, अझ मुस्लिम मात्र नभनी म सम्पूर्ण नेपालीको तर्फबाट भन्छु, किनभने सम्पूर्ण नेपालीहरूले त्यसको विरोधमा ओर्लिसकेका छन्। सम्पूर्ण नेपालीले जब विरोध गरिरहेछन् भने मुस्लिम समुदाय पनि त्यसमा साथमा साथ, काँधमा काँध मिलाएर त्यसको विरोध गर्दै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ठम्याइ छ। तपाईँहरू राम्ररी एउटा कुरा बुझिदिनुहोस्, आज सिरियामा घटेको घटना छ, भोलि त्यो सिरिया बाहेक अरू कुनै देशमा यो घटना नघट्ला भन्न सक्ने अवस्था छैन। ती बालबालिका, ती अबोध बालबालिकाहरूले के बिगारेका थिए? हिजो मात्र एउटा कुरा मतलब छ कि प्रशंसावश कुनै ठाउँमा निक्लेको थियो, नमाज त मुसलमानहरूले 5 चोटिको पढ्ने गर्दछन्, तर बाध्यतापूर्वक हामी 5 चोटि होइन, हामी 6 चोटि नमाज पढ्दैछौँ। सधैँ एउटा 5 चोटिको नमाजको सँगसँगै जनाजाको नमाज पनि सामेल भएको छ, एक समय पनि छोडेको छैन भन्दाखेरि हामी तपाईँको मन पक्कै पनि रुनुपर्ने हो। हामी तपाईँहरूले सबैले दुःख मानेर मात्र हुने होइन, अल्लाहसँग प्रे गर्नु आफ्नो ठाउँमा छ, प्रार्थना गर्नु आफ्नो ठाउँमा छ, तर यस्ता आवाजहरूलाई बुलन्द गरी यो अनावश्यक, यो गलत कामको जुन कुप्रचारहरू, कुक्रियाहरू चाहिँ भएको छ, त्यसको घोर भर्त्सना गर्दै तपाईँ हाम्रो ठाउँ ठाउँमा यस्तै जमघटेराहरू राखिकन ती जसले पनि गरेका हुन्, जुनसुकै देशले गरेका हुन्, जुनसुकै अवस्थामा गरेका भए पनि यस्ता बमबारी गरिकन सम्पूर्ण देशलाई नै बर्बाद हुने गरिकन लिएर जानु पनि हुँदैन। र सिरियामा रहेका ती शासकहरूलाई पनि भन्न चाहन्छु, त्यस्तै शासकले यदि चाहेको भए हाम्रै देश नेपालमा पनि पक्का पनि त्यस्तै अवस्थाहरू चाहिँ हुन्थ्यो होला। तर पक्कै पनि हाम्रो देशमा राष्ट्र मतलब चाहिँ जोगाउनको लागि भनेर राजदरबार पछाडि हट्यो भन्ने कुराहरू चाहिँ धेरै प्रचारमा आइराखेका छन्। तर सिरियामा त्यस्ता मतलब चाहिँ कि शासकहरू पछाडि नहट्दाखेरि यो घटनाहरू भएको छ। यसलाई मनन गर्नुहोस्। हामी तपाईँ सबै त्यसको विरोधमा लागौँ। इन्शाअल्लाह ताला आगामी समयमा सबैको कल्याण हुनेछ, सबैको समाजको राम्रो हुनेछ भन्ने कल्पना साथमा बिदा हुन्छु। धन्यवाद। अस्सलाम वालेकुम।
धन्यवाद मोहम्मद निजामुद्दिन साहब। यसपछि चाहिँ मुस्लिम इतिहास सङ्गठनका अध्यक्ष सिराज अहमद फारूकी।
अस्सलाम वालेकुम। आज ये हम आप जो इकट्ठा हुए हैं, ये जाहिर सी बात है एक बहुत ही बड़ा जो आतंक जिसको कहा जाए, वो आतंक की तरह से सीरिया के ऊपर बमबारी हो रही है। आज मुस्लिम समुदाय को बदनाम करने का काम ये तमाम सुरक्षा परिषद में जो बैठे हुए तमाम देश के लोग मुस्लिम को बदनाम करते हैं, आतंकवाद से जोड़ने का काम करते हैं। लेकिन आज सीरिया के अंदर जिस तरीके से आतंकवाद खुला नंगा नाच नाच रहा है, वहां इस देश के तमाम लोग, शांति प्रिय लोग यहां से आवाज उठा रहे हैं कि सीरिया के अंदर जिस तरह से जो है बर्बरतापूर्वक और निर्मम हत्याएं की जा रही हैं, बच्चों, मासूम बच्चों की हत्याएं की जा रही हैं, उन्हें रोकने के लिए, उन तक आवाज पहुंचाने के लिए आपकी आवाज यहां से पहुंचाई जा रही है। आपकी आवाज उसमें शामिल हो जाए, क्योंकि ये दुनियावी भी चीज है और आप अल्लाह के घर में भी आप अपनी जगह बना रहे हैं। ये एक ऐसा जुल्म के खिलाफ आवाज उठा रहे हैं आप, जो वाकई जो निर्दोष है, जो उस जगह पर बिल्कुल इनोसेंट है, उन मासूम बच्चों के साथ जिस तरीके से जो है आप तमाम इलेक्ट्रॉनिक मीडिया में जो देख रहे हैं, वो देखते हुए आपका दिल भर आता है। उन तमाम बच्चों के ऊपर बमबारी हो रही है और दुनिया के तमाम ऐसे मुल्क हैं जो उन पर आवाज नहीं उठा रहे हैं, क्योंकि वो ताकतवर लोग हैं, इसलिए उनके साथ आवाज नहीं उठा रहे हैं। मैं पूछना चाहता हूं, नेपाल सरकार भी, हम लोग जो आवाज उठा रहे हैं यहाँ, कम से कम हमारी आवाज इस जगह से वहां तक पहुंच सके, उन जुल्म के लोग ठेकेदार जो है उन तक वो आवाज पहुंच सके, इसके लिए हम आप यहाँ इकट्ठा हुए हैं। क्योंकि ये आज सीरिया के साथ हो रहा है, कल ये किसी के साथ भी हो सकता है, कहीं भी हो सकता है। कम से कम आप सब लोग इस जगह पर जो इकट्ठा होकर के जो आपने आवाज उठाई है, मैं समझता हूं कि मैं संगठन की तरफ से और तमाम अपने साथियों की तरफ से मैं उन्हें धन्यवाद देना चाहता हूं, उनका शुक्रिया अदा करना चाहता हूं कि आप लोग कम से कम इसी तरह से सेंसिटिव चीजों पर कम से कम आप ऐसे संस्थाओं का जो आपके आवाज बन करके जो मौजूद होती है, उनके लिए आप कम से कम कदम बढ़ा करके उनके साथ आगे बढ़ने की कोशिश करें। और आने वाले दिन में जैसे कि हम लोगों ने ह्यूमन राइट्स में और तमाम जो पांच सुरक्षा निकाय के जो है वहां लोग मौजूद हैं पांच देशों के, उन लोगों।